सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले प्रमुख राजनीतिक दलहरूबीच विश्वासको वातावरण निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले शान्ति प्रक्रियाका बाँकी कामलाई पूरा गर्न र मुलुकलाई समुन्नत बनाउन विस्तृत शान्ति सम्झौताका पक्षधर दलहरू कांग्रेस, एमाले र माओवादी केन्द्रका नेतृत्वबीच विश्वासको वातावरण बनाउनु पर्ने आवश्यकता औँल्याउनु भएको हो। नेता सिटौलाले प्रमुख दलहरूबीच विश्वासको सङ्कट गहिरिँदै गएको उल्लेख गर्दै त्यसले पीडितले न्याय पाउने गरी शान्ति सम्झौताको बाँकी काम अघि बढ्ने अवस्था नदेखेको जिकिर पनि गर्नुभयो। उहाँले मुलुकमा सामाजिक न्याय, शान्ति र समृद्धिका लागि विस्तृत शान्ति सम्झौताको जगमा संविधान निर्माण भएको भन्दै त्यसलाई सार्थक बनाउने कार्यमा दलहरूबीच घनीभूत छलफल हुनुपर्ने पनि स्पष्ट पार्नुभयो।
शान्ति सम्झौतालाई सम्झिँदा हिजोका सात राजनीतिक दल जसको मूल नेतृत्व नेपाली काङ्ग्रेस एमाले गर्छन् आजका दिनमा, अर्को माओवादी विद्रोही, उनीहरूको बिचमा अरू कुरामा गर्न सकिएन भने पनि मूलभूत रूपबाट यो शान्ति प्रक्रिया योसँग जोडिएका हरेक तत्त्वमा, हरेक विषयमा परस्पर विश्वास निर्माण गरेर हामीहरू गयौँ भनेदेखि अगाडि मलाई लाग्छ आगामी 4 वर्ष पनि नलाग्ला, हामी 2-3 वर्षभित्रै नै यो कुरा टुङ्गो पुर्याउन सक्छौँ। तर परस्परमा बेसी शान्ति सम्झौतासँग जोडिएका विषयहरूमा विश्वास निर्माण सकेन भने फेरि पनि हामी समस्या पर्न सक्ने खतरा चाहिँ छ।
नेता सिटौलाले प्रमुख दलहरूबीचको अविश्वास बढ्दै जाँदा संसद, सरकार र न्यायपालिकाले समेत काम गर्न नसक्ने अवस्था बनेको तर्क समेत गर्नुभएको छ।